दर्शक महानुभावहरू नमस्कार। हरपल खबर टिभी को बुलेटिन न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज असार 30 गते सोमबार सदाझै आज पनि उपस्थित भएका छौँ। विशेष गरी देश तथा विदेशमा घटेका घटना अनि आज दर्शकबिन संसदमा कसले के भने भिजिर विश्व प्रकरण लगायत विभिन्न नेताहरूको आरोप प्रत्यारोप बारे जानकारी दिने नै छौँ र आज दिनभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने दर्शक महानुभावहरू तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ भन्दै आउनुहोस् समाचार सुरु गरौँ। प्रचण्डले संसदमा बोलेको प्रसंगबाट। दर्शकबिन प्रमुख प्रतिपक्षी दल पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री केपी शर्मा ओलीमाथि भ्रष्टाचारको विषयमा गम्भीर प्रश्न गरेका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा उनले सरकार जहाँ जहाँ छ त्यहाँ सरकार भएको बताउँदै वर्तमान सरकारले सत्तालाई बिचौलियाको स्वार्थ र भ्रष्टाचारीको संरक्षणमा चलाएको आरोप लगाएका छन्। विशेष गरी भूमिहीन सुकुम्बासीको विषयमा उदाहरण दिँदै उनले भने, मेरो नेतृत्वको सरकारले यसै आर्थिक वर्षमा 5 लाख भूमिहीन सुकुम्बासीलाई जग्गा धनी प्रमाणपत्र दिने गृह कार्य अगाडि बढाएको थियो, तर अहिले दुई तिहाईको बोकेको सरकारले भूमि आयोगका पदाधिकारी हटाउनु बाहेक केही गर्न सकेन भन्दै बताएका छन्। प्रचण्डले सरकारका मन्त्रीहरू सरुवा तथा आयोग पदाधिकारी नियुक्तिमा खुलेआम लाखौं डिल गरिरहेको आरोप लगाउँदै प्रधानमन्त्रीप्रति व्यङ्ग्य गर्दै भने, तपाईँका मन्त्रीहरू खुल्लामखुल्ला लाखौं डिल गरिरहेका छन्। प्रधानमन्त्री ज्यू चित्र गुप्तालाई बयान कहाँ गएर दिने हो? उनले सरकारलाई भ्रष्टाचार, भागबण्डा, राजनीतिकरण र बिचौलियाको संरचना सिर्जना गरेर राज्यको आधिकारिक षड्यन्त्रलाई छायामा पार्ने प्रयास गरेको आरोप लगाउँदै आइरहेका छन्। जहाँ सरकार त्यही भ्रष्टाचार र व्यतिथि बन्दै विदेशसँग प्रधानमन्त्रीले जाने हरेक स्थानमा विवाद सिर्जना भएको टिप्पणी गर्दै आइरहेका छन्। पूर्व प्रधानमन्त्री दाहालले प्रधानमन्त्रीको भ्रष्टाचार गर्दिन र गर्न दिँदिन भन्ने अभिव्यक्तिलाई आम जनताले गाली ठानिसकेका छन्। दर्शकबिन त्यसको विपरीत सरकारको क्रियाकलापले त्यो साबित गरिदिएको दावी गर्दै आइरहेका छन्। गत वर्ष नै मैले भनेको थिएँ, सुशासन र संविधान कार्यान्वयन सरकारको प्राथमिकतामा होइन, सरकार अँध्यारो कोठामा बिचौलियाको स्वार्थ पूरा गर्न बनाएको थियो। आज पनि त्यही क्रममा प्रधानमन्त्रीदेखि मन्त्रीहरू व्यस्त छन्। सरकारको कार्यशैलीप्रति असन्तुष्ट व्यक्त गर्दै उनले जनजीवनका सवाल, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको सत्ताका लागि घाँडो जस्ता भएको टिप्पणी गर्दै आइरहेका छन्। एउटै मुद्दामा आफ्नालाई बचाउने र विपक्षीलाई राजनीति प्रतिशोधको शिकार बनाउने कुरामा त सरकारले विश्व रेकर्ड नै बनाएको उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनु सवारको खबरतर्फ लागौँ। दर्शकबिन सल्लाहीमा जीप र मोटरसाइकल एक आपसमा ठोकिँदा दुई नेपाली सेनासहित 5 जना घाइते भएका छन्। सोमबार सल्लाहीको ईश्वरपुर नगरपालिका 12 र 13 को सिमाना बाँकी स्थित रेलवे ट्र्याक नजिक 03028 प 2191 नम्बरको मोटरसाइकल र बा 865 नम्बरको जीप एक आपसमा ठोकिँदा दुर्घटना भएको छ। दुर्घटना पश्चात दुवै गाडीमा आग लागि भएको छ। मोटरसाइकल पूर्ण रूपमा जलेको छ भने जीपको अगाडिको भाग जलेर नष्ट भएको जनाएका छन्। दुर्घटनामा परी घाइते हुनेहरूमा मोटरसाइकल चालक सल्लाही ईश्वरपुर नगरपालिका 15 बस्ने 23 वर्षीय चन्द्रदेव धामी, पछाडि सवार स्थानीय 22 वर्षीय पर्सेश चौधरी र सोही मोटरसाइकलमा पछाडि सवार स्थानीय 21 वर्षीय अमित चौधरी रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनु सवारको खबरतर्फ लागौँ। दर्शकबिन भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले आफ्ना आमा बुबा दर्शकबिन गुरुङ र धनमाया गुरुङको सम्झनामा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा निर्माण गरेको 9.5 करोड लागतको भवन हस्तान्तरण गर्ने जानकारी समेत दिँदै आइरहेका छन्। शिक्षण अस्पतालको 43औं वर्ष प्रवेशको अवसरमा सोमबार आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भाटभटेनी सुपर स्टोरको सहयोगमा निर्माण भएको उक्त भवन उद्घाटन गर्ने पनि जानकारी दिँदै आएका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले भाटभटेनी सुपर स्टोरका अध्यक्ष तथा प्रबन्धक निर्देशक मिनबहादुर गुरुङ र सावित्री गुरुङले उक्त अस्पताल भवन निर्माण गरेर उदाहरणीय काम गरेको भन्दै धन्यवाद व्यक्त गरेका हुन्।
दानवीर भनेर चिनिएका मिनबहादुरजी सावित्री गुरुङजीले नेपाली जनताको हितका लागि फेरि अर्को एउटा महत्त्वपूर्ण दान गर्नुभएको छ। प्रधानमन्त्री ओलीले भने सम्पूर्ण नेपाली जनताले स्वास्थ्य उपचार प्राप्त गरून् भनेर गर्नुभएको उहाँहरूको यो निकै राम्रो कामको प्रशंसा गर्छु। प्रधानमन्त्री ओलीले निरोगी नेपालको नारा साथ सरकारले काम गरिरहेको हुँदा सकेसम्म बिरामी नहुने गरी आहार विहार, व्यायाम र आराम ध्यान दिनुपर्ने र बिरामी भइहाले गुणस्तरीय र सुलभ सेवा दिनुपर्ने बताउँदै आइरहेका छन्। यस्तै कार्यक्रममा भाटभटेनी सुपर स्टोरका अध्यक्ष तथा प्रबन्धक निर्देशक गुरुङले बिना स्वार्थ देश, जनता र राष्ट्रको सेवामा लाग्ने जानकारी दिँदै आएका छन्। भाटभटेनीका तर्फबाट अङ्गपतिमा रहेका सरकारको समृद्ध नेपाल सुखी नेपालीको नारा आत्मसात गर्दै देश, जनता र राष्ट्रको सेवा बिना स्वार्थ स्वच्छ मनले गर्नेछौ। गुरुङले भने यो भवन निर्माण गरेर हस्तान्तरण गर्न पाउँदा धेरै खुसी छौँ। यसअघि 2068 सालमा पनि गुरुङले 10 करोड रुपियाँ लागतमा सोही अस्पतालको आकस्मिक कक्षाको भवन बनाएका थिए। 2068 सालमा अस्पताललाई आकस्मिक कक्ष राख्ने भवन आवश्यक हुँदा 10 करोड लागतमा बनाइदिएका थियो। उनले भने अहिले फेरि अस्पताललाई थप सेवा दिन भवन चाहिएको रहेछ, पुनः नयाँ भवन निर्माण गरेर आज हस्तान्तरण गरेका छौँ। भाटभटेनीले यस खालको सामाजिक सेवाको काममा सक्रिय हिसाबले सहयोग गर्दै आएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई बालुवाटार बोलाएका छन्। गुप्ता बालुवाटार पुगिसकेका छन्। घुसकाण्डमा विवादित बनेका मन्त्री गुप्तासँग छलफलका लागि प्रधानमन्त्री ओलीले बोलाएका हुन्। गुप्ताले भूमि आयोग बनाउन बिचौलियासँग गरेको संवाद बाहिरिएको छ। कास्की स्थित मालपोत कार्यालयका प्रमुखको सरुवा रोक्न 53 लाख र भूमि आयोग कास्कीको अध्यक्ष बनाउन 25 लाख मागेको घुस संवाद बाहिरिएको छ। उक्त अडियो सार्वजनिक भएपछि गुप्तालाई प्रधानमन्त्री ओलीले बर्खास्त गर्नुपर्ने आवाज उठिरहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बिन यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकारको एक वर्ष पूरा गरेको र यो अवधिमा सुधारको प्रयास भएको बताएका छन्। पार्टी अध्यक्ष नेतृत्वको सरकारले एक वर्ष पूरा गरेको छ। यो एक कार्यक्रममा ओह्रालो यात्रा रोकिएको छ र सुधारको सुस्पष्ट परिणाम देखिँदैछन्, उनले सामाजिक सञ्जालमा लेखेका छन्। 30 असारमा केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएका थिए। संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले समेत सम्मिलित सरकारले एक वर्ष समय पार गरेको छ। यही अवसरमा एमाले महासचिव पोखरेलले एक वर्षको अवधिमा सुधारका प्रयास भएको बताएका छन्। 17 असार 2081मा काङ्ग्रेस र एमाले संयुक्त सरकार बनाउने गरी 7 बुँदे समझदारी गरेको थियो। उक्त समझदारी अनुसार 30 असार 2081मा एमाले अध्यक्ष ओली प्रधानमन्त्री बनेका हुन्। पहिलो चरणमा ओली र दोस्रो चरणमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री समझदारी बन्ने बताएका हुन्। दर्शकबिन, यस्तो खबर आएको थियो। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विपद न्यूनीकरण र घटनापछि उद्धार तथा राहत वितरण जुटाउन आह्वान गरेका छन्। पार्टीका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले विज्ञप्ति निकालेर पार्टीका सम्पूर्ण तहका समिति, विभाग सदस्य तथा शुभइच्छुकहरूमा यस्तो आह्वान गरेका छन्। मनसुन भित्रिने क्रममा सँगै देशका विभिन्न भागमा बाढी, पहिरो, डुबान जस्ता प्राकृतिक विपदका घटना बढ्ने र यसबाट ठूलो जनधनको क्षति हुन सक्ने विगतका अनुभवले देखाएको विज्ञप्तिमा उल्लेख रहेको छ। मौसम विज्ञान विभागले समेत यस वर्षको मनसुन औसतभन्दा बढी वर्षा हुने पूर्वानुमान गरिएको सन्दर्भमा सबै थप सचेत र पूर्व तयारीमा जुट्नुपर्ने आवश्यक रहेको देखिएको जनाएका छन्। पार्टीका कार्यवाहक सभापति अर्यालले के गर्ने भनेर समेत सुझाव गरेको बताएका छन्। आफ्नो आफ्नो क्षेत्रमा रहेका जोखिमयुक्त बस्ती, नदी किनारा र पहिरोको जोखिममा रहेका स्थानहरूको पहिचान गरी स्थानीयवासीलाई सचेत गराउने बताएका छन्। स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र स्थानीय विपद व्यवस्थापन समितिहरूसँग निरन्तर समन्वय गर्ने पनि जनाएका छन्। तत्काल आवश्यक पर्ने सामग्रीहरू जस्तै तिरपाल, डोरी, चटाई, प्राथमिक उपचार बाकसको व्यवस्थापनका लागि स्वयंसेवक रूपमा तयारी गर्ने बताएका छन्। हरेक वडा तथा पालिका स्तरमा स्वयंसेवक समूह तयारी अवस्थामा राख्ने जनाएका छन्। सामाजिक सञ्जाल र अन्य माध्यमबाट विपदपूर्व अपनाउनु पर्ने सावधानी बारे सचेतमूलक सन्देशहरू प्रवाह गर्ने पनि बताएका छन्। घटना भएको जानकारी पाउन साथ स्थानीय निकाय र सुरक्षाकर्मीसँगको समन्वयमा तत्काल उद्धार कायम जुट्ने बताएका छन्।
पीडित तथा प्रभावितहरूलाई सुरक्षित स्थानमा सार्न र अस्थायी आश्रम स्थलको व्यवस्थापनमा सहयोग गर्ने जानकारी दिँदै आइरहेका छन्। संकल्प भएका राहत सामग्रीहरू खागन्न लत्ता कपडा, औषधि, स्वच्छ पानीको निष्पक्ष र पारदर्शी ढङ्गले वास्तविक पीडितसँग पुर्याउने व्यवस्था मिलाउने बताएका छन्। घाइतेहरूको प्राथमिक उपचार र अस्पतालसम्म पुर्याउन सहजीकरण गर्ने बताएका छन्। प्राथमिकताहरूको तथ्याङ्क संकल्पमा स्थानीय तहलाई सहयोग गरी कोही पनि नछुट्नु भन्ने सुनिश्चित गर्नुपर्ने बताउँदै आएका छन्। विपदको घडीमा दलीय स्वार्थभन्दा माथि उठेर सम्पूर्ण नागरिकको जीवन रक्षा गर्नु सबैको साझा जिम्मेवारी भएको रासपाका कार्यवाहक सभापति अर्यालले बताएका छन्। उच्च सतर्कता अपनाउँदै मानवीय सेवाको उच्च भवनका साथ सम्भावित विपद प्रतिकार्यका लागि तयारी अवस्थामा रहन अपिल समेत गरेको यस्तो बताएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल सरकारका वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीले जिम्मेवारी सम्हालेको एक वर्ष पूरा भएको अवसरमा आफ्नो उपलब्धि सार्वजनिक गरेका छन्। उनले मन्त्रीको जिम्मेवारी सम्हालेको सोमबार एक वर्ष पूरा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका क्याबिनेटमा बसेका शाहीले विकास आयोजना र सरकारी कार्यालयहरूका लागि भवन निर्माण गर्न वन क्षेत्रको भोगचल र रुख काटनको अधिकार दिएका अधिकांश बुँदालाई आफ्नो उपलब्धिको सूचनामा टाँस गरेका छन्। मन्त्री शाहीले सार्वजनिक गरेको उपलब्धिको सूचीमा 56वटा भन्दा बढी ठूला आयोजनाको काम सुल्झाउन सफल भएको दावी गर्दै आइरहेका छन्। आयोजनाको काम सुल्झिएको भन्नुभएको अर्थ मुख्य रुख काट्न दिनु हो। मन्त्रालयका अनुसार एक वर्षमा 36वटा विकास आयोजनाहरूलाई 524 हेक्टर भन्दा बढी वन क्षेत्रको भोगाधिकार उपलब्ध गराइएको छ। यस्तै 18वटा विकास आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृति भएको छ भने 30वटा आयोजनाको क्षेत्र तथा कार्यसूची निर्धारण गरिएको पनि जानकारी दिँदै आइरहेका छन्। एक वर्षको अवधिमा 5वटा विकास आयोजनाको पूरक वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन भएको छ। 9वटा विकास आयोजनाको परिमार्जित वातावरण व्यवस्थापन योजना स्वीकृति भएको मन्त्रालयले जानकारी समेत दिँदै आइरहेको छ। वन निगमद्वारा सडक विस्तारमा पर्ने रुखहरू काट्न अनुमति दिएको छ। पिपल्टा देउडी सडक निर्माणको लागि राष्ट्रिय वन क्षेत्रको जग्गा प्रयोग गर्न दिएको विषयलाई मन्त्री शाहीले उपलब्धि सूचीमा राखेको जनाएका छन्। मदन भण्डारी राजमार्ग योजनाको गोरुवा सुखानीबारे यस्तो घोषणा गरेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीको सहभागितामा आयोजित संयुक्त राष्ट्र सङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनको बहानामा केही असम्बन्धित व्यक्ति स्पेन पुगेको विषय सार्वजनिक गरेका पत्रकार सन्तोष देउजालाई धम्की दिएको प्रति प्रेस सेन्टर नेपालले गम्भीर आपत्ति जनाएको छ। प्रेस सेन्टर नेपालका केन्द्रीय सचिव समेत रहेका पत्रकार देउजाले अडियोसहित स्पेनमा भएको भनिएको मानव तस्करी प्रकरण मिडिया मार्फत कपुर बोर्ड मिडिया मार्फत सार्वजनिक गरिएको थियो। यो समाचार सार्वजनिक भएपछि सरकार पक्षका केही व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत देउजामाथि धम्की दिने, डर तरास फैलाउने र चरित्र हत्या गर्ने गतिविधि गरिरहेको जानकारी समेत दिँदै आएका छन्। प्रेस सेन्टर नेपालका महासचिव मनोज घरती मगरले सोमबार एक प्रेस विज्ञप्ति जारी गर्दै यस्तो गतिविधि संविधानद्वारा प्रत्याभूति प्रेस स्वतन्त्र विपरीत भएको भन्दै घोर भर्सना गर्छौं भन्दै बताएका छन्। समाचार सार्वजनिक गरेको भन्दै पत्रकारलाई लक्षित गरी भइरहेको धम्की र दुप्रचार र मानसिक दबाव प्रेस स्वतन्त्रमाथिको सिधा हस्तक्षेप हो विज्ञप्तिमा उल्लेख रहेको छ। सचिव देउजाको पूर्ण सुरक्षाको प्रत्याभूति गर्न सम्बन्धित पक्षहरूको ध्यानाकर्षण गराउन चाहन्छौँ भन्दै बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका सांसद किरण कुमार शाहले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई बर्खास्त गर्न माग गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद शाहले मन्त्री गुप्तालाई बर्खास्त गरी निष्पक्ष छानबिन गर्न माग गरेका छन्। शाह गुप्ताले घुस डिल गरेको अडियो सार्वजनिक हुँदासम्म सरकार किन मौन बसेको छ भन्दै प्रश्न गरेका छन्। सरकारले दुनियाँले सुनेको अडियो नसुनेर लोकतान्त्रिक अपमान गरेको आरोप शाहले लगाउँदै आइरहेका छन्। दर्शकबिन, शाहले भने दुनियाँले सुनेको अडियो सरकारले नसुनेको झैँ गर्नु लोकतान्त्रिक अपमान रहेको बताउँदै आएका छन्। म यो सदन मार्फत माग गर्दछु, गुप्ताज्यूलाई बर्खास्त गरियोस् र निष्पक्ष छानबिन होस्। सदनमा आज अर्को सत्तारूढ दल नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी नेउपानेले पनि मन्त्री गुप्ताको अडियो वास्तविक हो कि होइन छानबिन गर्न माग समेत गर्दै आइरहेकी छिन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, जनमत पार्टीका निलम्बित नेताहरूले प्रहरीमा उजुरी गरेका छन्। पार्टीबाट निलम्बित उपाध्यक्ष दीपक शाह, कोषाध्यक्ष सुरेन्द्र नारायण यादव, नेता वीरेन्द्र शाहले आफूमाथि कालो मोसो छापिएको भन्दै उनीहरूले सोमबार दर्शकबिन जनमत पार्टीका दुईजना नेता विरुद्ध जिल्ला प्रहरी कार्यालय 12मा उजुरी गरेका छन्। अध्यक्ष आइतबार 12 क्षेत्र नम्बर 2 मा जनमत पार्टीका निलम्बित उपाध्यक्ष शाह, कोषाध्यक्ष सिंह लगायत रामबाबु शाहले कालो मोसो छापेको बताइएको छ। उपाध्यक्ष शाहले पार्टी अध्यक्ष डाक्टर सीके राउतको निर्देशनमा आफूहरूमाथि कालो मोसो छापिएको निलम्बित उपाध्यक्ष शाहले बताएका छन्। उनले आफूहरूमाथि ज्यान मार्ने धम्की समेत आएको बताउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, जनता समक्ष पार्टी नेपाल जसपाले बजेटमा आर्थिक अपराध गरेको भन्दै अर्थमन्त्री सुनिल यादवको राजीनामा माग गरेका छन्। सो पार्टीले मन्त्री यादवको राजीनामा माग गर्दै सोमबार सदन समेत अवरुद्ध गरेको बताएका छन्। सोमबार बिहान जसपाले बैठक सुरु हुने बित्तिकै अर्थमन्त्री यादवको राजीनामाको माग गर्दै बैठक बहिष्कार गरेका छन्। मुख्यमन्त्री यादवले अर्थमन्त्री यादवबाट 294वटा पेज नै रेड बुकमा नराखेर सदन छलेको छलफलमा आरोप लगाएका छन्। उनले भने सदनमा उपलब्ध गराइएको 294 पेजको रेड बुकमा 8000 योजना राखिएको छैन। अर्थ मन्त्रालयको इन्ट्रीमा भने 755वटा राखिएको जानकारी समेत दिँदै आइरहेका छन्। जुन आर्थिक अपराध रहेको छ, मूलत यही गडबडी गरेको कारणले अर्थमन्त्रीको राजीनामाको माग गर्दै आफूहरूले सदन बहिष्कार गरेको पूर्व मन्त्री यादवले बताएका छन्। जसपाले सदन बहिष्कार गरे पनि प्रदेश सभाको बैठक भने जारी रहेको छ। जारी बैठकमा अर्थमन्त्री यादवले विनियोजन विधेयक छलफलका लागि सदनमा पेश गरेको छ। त्यसमाथि अहिले बैठकमा छलफल चलिरहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, उज्यालो नेपाल अभियान लिएर मध्यपूर्वी देशको भ्रमण सकेर नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ आज नेपाल फर्किएका छन्। नेपाल विद्युत प्राधिकरणबाट बर्खास्त भएपछि राजीनामा होमिने तयारी गरेका उनले प्रवासमा रहेका नेपालीको समर्थन बटुल्न मध्यपूर्वको यात्रा सकेनन्। यस अनुसार गत जुलाई 2 देखि 4 सम्म बहराइन, जुलाई 5 देखि 8 सम्म युए, जुलाई 9 देखि 10 सम्म ओमन र कतारमा जुलाई 11 देखि 13 सम्म मध्यपूर्वका विभिन्न देशहरूमा रहेका नेपाली श्रमिकहरूसँग साक्षरता गरी आइतबार राति कतारबाट नेपाल फर्किएका हुन्। उनलाई गैर आवासीय नेपाली संघका अध्यक्ष रमेश भट्टराईले हमादा इन्टरनेसनल एयरपोर्टबाट विदाई गरेका छन्। घिसिङको स्वागत र सकारात्मक मध्यपूर्वका नेपाली दूतावासदेखि त्यहाँ रहेका स्थापित सङ्घ सङ्गठनहरूले भेट गरेका हुन्। उनीहरूले आफूहरूको समस्याबारे गुनासो समेत गरेका हुन्। कतारमा घिसिङले गैर आवासीय नेपाली संघ, राष्ट्रिय समन्वय परिषद कतार र नेपाल आदिवासी जनजाति महासंघको संयुक्त आयोजनामा आयोजित उज्यालो संवाद कार्यक्रम 2025लाई सम्बोधन गरेका छन्। उनले विदेशमा काम गरेर मुलुकको अर्थतन्त्र धानिरहेको अवस्थामा सरकारले विदेशमा बस्ने नेपालीलाई अपमान गर्ने गरी गरेको आरोप समेत लगाउँदै आइरहेका छन्। दर्शकबिन, उनले जनताले प्यानेर दिए पनि आफू नयाँ राजनीतिक पार्टी खोल्ने र नभए पनि मूलधारको राजीनामा समेत प्रवेश गर्ने बताएका छन्। तपाईहरू जे गरे पनि भन्नुहुन्छ म त्यो गर्न तयार छु, देशको बलिदान दिन पनि तयार छु। राजनीति परिवेशले आफूलाई शिकार बनाएको उनको दावी समेत रहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री रमेश लेखकले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा सरकारी प्रतिनिधि मण्डल बाहेक गएको भन्ने विषयमा निष्पक्ष छानबिन गर्न निर्देशन दिँदै आइरहेका छन्। मन्त्री लेखकले सोमबार बिहान स्पेन भ्रमणबारे छानबिन गर्न गृह सचिव गोकर्णमणि दुवारी र प्रहरी महानिरीक्षक दीपक थापालाई निर्देशन गर्दै आइरहेका छन्। प्रधानमन्त्रीज्यूको प्रतिनिधि मण्डल बाहेक स्पेन को को गए, कुन विधि प्रक्रिया र कुन संस्था मार्फत स्पेन भ्रमण गए भन्ने विषय छानबिन गर्न निर्देशन गरेको छु। मन्त्री लेखकले भने जानका लागि भिजिट भिसाको प्रबन्ध कसले गर्यो लगायतका विषयमा अनुसन्धान हुनेछ। उक्त विषयको गहन छानबिनका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र मानव बेचबिखन अनुसन्धान ब्युरो खटिनेछ। यस विषयमा दोषी देखिएकाहरूलाई कारबाही गरिनेछ। उनले भने प्रधानमन्त्री ओली गत असार 14 गते स्पेन भ्रमणमा गएका थिए। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले रसुवामा आएको बाढी र त्यसपछि जलविद्युत आयोजनाहरूमा भएको क्षतिबारे संसदमा जानकारी गराएका छन्। सोमबारको बैठकमा उनले बाढीको बढी असर रसुवाको भोटेकोशी र नुवाकोटको त्रिशुली तथा धादिङको बुढी गण्डकी आसपासमा सामान्य रूपमा परेको जानकारी दिँदै आइरहेका छन्। रसुवामा बाढी लगत्तै तटीय क्षेत्रमा बसोबास गर्नेलाई यस पठाएर सचेत गराउने बताएका छन्। दर्शकबिन, रसुवामा बाढी लगत्तै तटीय क्षेत्रमा बसोबास गर्नेलाई एसएमएस पठाएर सचेत गराएको ऊर्जा मन्त्री खड्काले बताएका छन्। बाढीको मूल कारण माथिल्लो क्षेत्रमा रहेको जलधार क्षेत्रमा हिमताल विस्फोट हुनु रहेको देखिएको जनाउँदै आइरहेका छन्। उनका अनुसार बाढीका कारण त्रिशुली नदी करिडोरका केही महत्त्वपूर्ण जलविद्युत आयोजना र प्रसार पूर्वाधारमा क्षति भएको जनाएका छन्, जसका कारण करिब 260 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीबाट विच्छेदन भएको जानकारी समेत दिँदै आइरहेका छन्। क्षति पुगेका आयोजनाहरूमा 111 मेगावाटको रसुवा गढी जलविद्युत आयोजना, 22 मेगावाटको चिम्ले जलविद्युत, 60 मेगावाटको माथिल्लो त्रिशुली 3A, 21 megawatt क्षमताको त्रिशुली जलविद्युत लगायत 14 मेगावाट क्षमता रहेको देवीघाट जलविद्युत केन्द्र, 4.3 मेगावाट क्षमताको अपर मोइलुङ जलविद्युत आयोजना, 11 मेगावाट क्षमता रहेको जलविद्युत आयोजना, 5 मेगावाट क्षमता रहेको बुद्धभूमि जलविद्युत आयोजना रहेको पनि जानकारी दिँदै आइरहेका छन्। क्षतिमा उल्लेखित योजनाहरूमध्ये चिमिले, त्रिशुली, देवीघाट, सूर्यकुण्ड, बुद्धभूमि लगायत कुल 75 मेगावाट क्षमता बराबरका आयोजना सञ्चालनमा ल्याइसकेको जानकारी समेत दिँदै आइरहेका छन्। त्यस्तै 14.3 मेगावाट क्षमताको अपर मैलुङ पनि 2 दिनभित्र सञ्चालनमा ल्याउने उल्लेख गरेका छन्। 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 2 हप्ताभित्र सञ्चालनमा आउने जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छौँ। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ दर्शकबिन।